दर्शक मित्रहरू नमस्कार। यतिखेर हजुरहरू हेरिराख्नु भएको छ सत्य मार्ग युटुब च्यानल र म साथमा छु कार्यक्रम प्रस्तुता कृष्ण कोइराला। दर्शक मित्रहरू, भगवान स्वयं आफै किन आउनुहुन्छ यस धरतीमा भक्तलाई बचाउनको लागि? भगवानको साथमा पार्षदहरू छन्, भगवानका गणहरू छन् अनि इन्द्रादि देवताहरू छन्। सबैलाई तिमीहरू जाऊ अवतार धारण गर भन्नुको सट्टा आफै किन आउनुहुन्छ यस धरतीमा आफ्ना प्यारा भक्तलाई बचाउनको लागि? हो, त्यस विषयमा आज हजुरहरू बीचमा रहेर चर्चा गर्नेछु।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि। सत्य मार्ग नेपाली अनलाइन युटुब च्यानल।
एकचोटिको कुरा हो, बादशाह अकबरले बिरबललाई सोधेछन्, बिरबल, भगवान स्वयं यस धरतीमा किन अवतार धारण गर्नुहुन्छ भन्दा बिरबलले भने, महाराज मलाई केही समय दिनुहोस्, म यसको उत्तर दिन्छु हजुरलाई। अकबरले भने ठिकै छ। केही समय व्यतीत भयो अनि अकबरले जब प्रश्न गरेका छन्, बिरबलले जवाब त दिनुपर्छ। उनको मनमा लागेछ अब महाराजलाई कसरी जवाब दिने, मनमा सोच्न थाले अनि विचार गरेछन्, बिरबल धेरै बुद्धि भएका व्यक्ति हुन्। हामीले सुनेका पनि छौँ होला अकबर बिरबलको कहानी। बिरबलले त्यतिखेर मनमा विचार गरे कि अकबरको सानो एउटा छोरो छ जो 15-16 महिनाको छ अनि एउटा कालीगढ खोजेर कालीगढलाई भनेछन्, हेर बाबु, यो अकबर बादशाहको छोरो हो, यस्तै छोरो तिमीले एउटा मोमको बनाऊ, मोमबत्तीको छोरो बनाऊ। कालीगढले हुन्छ भन्यो, नभन्दै जस्ताको त्यस्तै एउटा सानो मोमको बच्चा बनाएर बिरबललाई ल्याएर दियो। बिरबलले त्यसलाई हेरे, यसो हेर्छन् सेम त्यस्तै छ अनि त्यसले लगाउने कपडा पनि सबै त्यही बनाइदिए। अनि एक दिन अकबरलाई भनेछन्, हुजुर आज धेरै गर्मीको दिन छ, बेलुका 7 बजे ठिक यमुनाको जलमा जाउँ न, नाउमा सवार भएर यमुनाको दृश्यहरूलाई हेरेर आऊ। अकबरले भने ठिकै छ जाउँ। बेलुका 7 बजेको समय थियो, नभन्दै सबैजना पुगे। त्यहाँनेरि त्यो गाउँका त्यो देशका ठुला ठुला व्यक्तिहरू, वकिलहरू अनि त्यसपछि भएर डाक्टरहरू अनि धनाढ्य व्यक्तिहरू जति पनि छन् ठुला ठुला 10-12 जना व्यक्तिहरू गएछन् अकबरसँग। तर 7 बजिसक्यो, अकबर हेर्छन् बिरबल आउँदैनन्, धेरै समय भयो, किन आएनन् बिरबल भन्दा भन्दै 15 मिनट ढिलो भयो, बिरबल आइपुगे, सानो बच्चा बोकेर आएका छन्। अकबरले मनमा विचार गरे, होइन छोरोलाई किन लिएर आउँदैछन् बिरबलले? आउने बित्तिकै बिरबलले भने, हुजुर के गर्नु, हेर्नुहोस् न यो रोइरहेको थियो अनि मैले पनि यसलाई लिएर आउँदाखेरि 15 मिनट ढिलो भयो, अहिले यमुनाको हावा खाँदा खाँदै यो बच्चा पनि निदाएको छ। अकबरले भने ठिकै छ बस। एउटा किनारमा बसे। सबैजना गफ गर्दै जाँदै थिए। नाउ बीचमा पुग्यो। बीचमा पुग्ने बित्तिकै बिरबलले कसो कसो गरेर त्यो मोमको बच्चालाई पानीमा झार्दै, यानि कि यमुनाको जलमा झार्दै। यमुनाको जलमा झारेपछि भन्न थाले, ए बच्चा झऱ्यो, बच्चा झऱ्यो। अकबरले यसो हेर्छन्, हातमा छैन बच्चा, तुरन्त पानीमा गए, हामफाले यमुनामा हामफालेर त्यसलाई जुरुक्क उठाएर हेर्छन् त आफ्नो छोरो होइन, त्यो त मोमबत्ती पो रहेछ, मोमबत्तीले बनाएको बच्चा रहेछ। बिरबलले भने बादशाहको छेउमा नाउ लिएर जाऊ। नाउ लिएर गए अनि गएर नाउमा चढाए। चढाउने बित्तिकै अकबरले भने, हे बिरबल, तिमीले मसँग यस्तो मजाक गर्ने हो? तिमीलाई अलिकति लाज शरम केही छैन, मसँग मजाक गर्छौ तिमी? बिरबलले भने, महाराज मैले कहाँ मजाक गरेर, मैले के गरेको छु र? बच्चा झरेपछि हजुर आफै जानुपर्ने कारण के थियो? हजुरसँग यतिखेर हेर्नुहोस् वकिल छन्, डाक्टर छन्, अनि त्यसपछि भएन म छु, अनि हजुरका सैनिकहरू छन्, त्यसमाथि भएन अरू ठुला ठुला व्यक्ति जति पनि छन् हजुरका साथमा बसिरहेका छन्। तिनीहरूलाई जाऊ भन्नको साटो हजुरले आफै जानुपर्ने कारण चाहिँ के हो त? आदेश दिन सक्नुहुन्न थियो? त्यतिखेर अकबरले भने, के गर्छौ बिरबल, हेर न मेरो बच्चा 15-16 महिनाको माया लागेर आयो अनि दौडेर गएँ यमुनामा हाम फाले, मलाई मायाले पुरै बाँध्यो, मायाले बाँध्ने बित्तिकै म बस्न सकिनँ, त्यसैले गर्दा त म हाम फालेँ।
बिरबलले भने, महाराज भयो, अस्ति नै हजुरले सोध्नु भएको प्रश्नको जवाब मैले हजुरलाई दिएँ। अकबरले भने, कसरी? अहिले जब हजुरका साथमा यति धेरै व्यक्तिहरू हुँदा हुँदै पनि हजुरले आफै गएर त्यो बच्चालाई समात्नुभयो, आदेश दिन सक्नुहुन्थ्यो नि त, आदेश किन दिनु भएन भन्दा मायाले बाँध्यो। हो त्यस्तै प्रकारले भगवानले पनि आफ्ना प्राण प्यारा पुत्रहरूलाई, आफ्ना प्यारा भक्तहरूलाई बचाउनको लागि आफै अवतार दिनुहुन्छ। जब भक्त दुःखमा पर्छ, जब भक्त कष्टमा पर्छ, त्यतिखेर भगवानले कसैलाई आदेश दिनको लागि सम्झिनुहुन्न, दौडेर आफै आउनुहुन्छ। किनकि भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, अवतार लिनुको तीनटा कारण छन्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। सज्जनहरूको रक्षा गर्न, दुष्टहरूलाई दण्ड दिनको लागि अनि धर्मको स्थापना गर्नको लागि, यी तीनटा कारण छन् जहाँ भगवानले अवतार लिनुहुन्छ। र त्यस तीनटा कारणमध्ये आज बिरबलले पनि एउटा अद्भुत कारण अकबरलाई सुनाए। हो दर्शक मित्रहरू, भगवानले हामीलाई सधैँभरि बचाउनुहुन्छ। हामी त भगवानका प्यारा भक्त हौँ। जब भगवान हाम्रो हृदयमा आएर बस्नुहुन्छ अनि हामी आफ्नो हृदयमा भगवानलाई बसाउँछौँ, भगवानलाई बसाउने बित्तिकै अनि भगवानको प्यारो हुन्छ। जब हामीलाई दुःख गर्छ, जब हामीलाई दुःख पर्छ, कष्ट पर्छ, पीडा हुन्छ, अनि भगवान आफै आएर हामीलाई बचाउने गर्नुहुन्छ। हो त्यस कारणले भगवान आफै आएर हामी सबैको रक्षा गर्नुहुन्छ। हस्त दर्शक मित्रहरू, अब अगाडि फेरि अर्को नयाँ भिडियोमा भेट हुने बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। सबैको जीवन आनन्दले बितोस्, सबैको दिन मङ्गलमय रहोस्।